मेरो नाम फौजदार राई, म चाहिँ पिपलमाली सिन्धुली। खास मेरो चाहिँ पहिला सुरुमा चाहिँ यो पेटको कारणले गर्दाखेरि म धेरै नै निराशा थिएँ, धेरै नै मलाई दुःख थियो। जब म मेरो चाहिँ यो के भन्छ, यो गानो हो कि के भन्छ होइन, त्यसले गर्दाखेरि धेरै मैले चाहिँ अब गाउँमा त अब त्यति के भन्छ हस्पिटल पनि थिएन होइन।
पेटमा के हुन्थ्यो तपाईँको?
अनि मेरो मम्मीले चाहिँ जहिले पनि पेट थिचेर चाहिँ अब त्यो गानो चाहिँ के अरे अलिकता निको निको हुन्थ्यो भनेर भन्ने हुनुहुन्थ्यो। अनि त्यसपछि अनि हाम्रो यता मकवानपुरमा चाहिँ एउटा मण्डली थियो। मण्डलीमा चाहिँ हामी बेलुका बेलुका साँझमा चाहिँ हामी प्रार्थनाको लागि जान्थ्यौँ, त्यो सेवा हुन्थ्यो होइन। अनि
तपाईँको घर सिन्धुली, मकवानपुरमा सङ्गति गर्न कसरी पुग्नुभयो?
त्यसमा चाहिँ हामी त्यहाँबाट चाहिँ सिन्धुलीमा मकवानपुरबाट त्यहाँ के बसाइ सरेर आएको थियो होइन। अनि त्यहाँबाट सङ्गति गर्न पाएँ होइन। अब हामी चाहिँ त्यहाँ सेवा गर्नलाई चाहिँ हामी बेलुका बेलुका चाहिँ एकदम जान्थ्यौँ, 6 बजे 7 बजे। अनि राति के अरे 10 बजीतिर हामी फर्किन्थ्यौँ के अरे आफ्नो आफ्नो घरमा। अनि अब कुनै बेला त्यहाँ त धेरै नै अब पुलिसहरू लिएर के अरे आउँथे नि त। अनि त्यतिखेर चाहिँ हामीलाई एकदम डर पनि थियो। अनि त्यसपछि म 2045 सालमा चाहिँ म काठमाडौँ आएँ। काठमाडौँ आएपछि अब मेरो चाहिँ शरीरमा चाहिँ त्यस्तै दुःख थियो होइन। अनि यहाँ आएर चाहिँ म 1-2 वर्ष म यत्तिकै हुँदाखेरि अनि म चाहिँ बेरसालम पुतली सडकमा चाहिँ सेवा सङ्गतिमा त्यहाँ गएँ होइन। अनि त्यहाँ जाँदाखेरि मेरो चाहिँ अब यस्तो यो प्रार्थनाको कारणले गर्दाखेरि मेरो चाहिँ यो अहिले चाहिँ एकदम राम्रो छ। तिनवटा तिन नानी पनि भयो होइन। मेरो शरीरमा चाहिँ एकदम परमेश्वरले चाहिँ एकदम चङ्गाइ नै दिनुभएको छ होइन। मेरो परिवार
किन तपाईँको त्यो समस्या भइसके पछाडि के बच्चा उत्पादन हुनमा समस्या थियो?
खासै त थिएन, खासै थिएन। मेरो चाहिँ यो पेटको कारणले गर्दाखेरि अलिकति समस्या थियो, तर जस प्रार्थनाले निको भयो होइन, परमेश्वरले चाहिँ निको पार्नुभयो। अब त्यसमै हामी एकदमै खुसी छौँ। अनि अहिले चाहिँ जस बेरसालम पुतली सडकमा चाहिँ हामी सेवा सङ्गति गर्छौँ होइन। अनि हाम्रो चाहिँ अब बानेश्वर एरियामा चाहिँ हामी घरेलु सङ्गतिमा पनि हामी जान्छौँ।
तपाईँ पहिलोपटक त्यहाँ हेटौँडामा जहाँ सङ्गति हुनु भएको थियो नि, जानुभयो नि पहिलोपटक, तपाईँ त्यहाँ के भनेर पहिलोपटक जानुभयो?
हजुर।
तपाईँलाई थाहा थियो त्यहाँ त्यसरी सङ्गति हुन्छ, प्रार्थना हुन्छ भन्ने कुरा जानेर गयो कि अथवा तपाईँ आफ्नो समस्याबाट छुटकारा हुन चाहनुहुन्थ्यो त्यस कारण तपाईँ त्यहाँ पुग्नुभयो?
म चाहिँ हामीलाई मलाई चाहिँ त्यति थाहा थिएन।
कसरी पुग्नुभयो?
अब त्यसमा चाहिँ अब मान्छेहरूले किन जान्छ, अब के को लागि जान्छ भनेर भन्ने थियो होइन। अनि हामी चाहिँ जान्थ्यौँ, अब सानो थिएँ होइन, अनि जान्थ्यौँ। अब पछि पछि चाहिँ हामी यस्तो थाहा पाएँ कि अब यसमा चाहिँ अब के अरे क्रिस्चियनहरूमा के अरे चर्चमा जाने रहेछ होइन, अब सेवा सङ्गति हुने रहेछ भनेर चाहिँ त्यो जाँदाखेरि अनि बल्ल बल्ल हामीले चाहिँ त्यो यो कुरामा चाहिँ एकदम हामीलाई विश्वास भएर चाहिँ हामी गएँ। फेरि मेरो यसमा पनि छैन, मलाई चाहिँ यो समस्याले गर्दाखेरि म परमेश्वर कहाँ म गएँ, तर परमेश्वरले अहिले चङ्गाइ गर्नुभयो, त्यसमा एकदमै परमेश्वरलाई धन्यवाद छ होइन।
कसैले तपाईँलाई जबरजस्त धर्म प्रचार गरेका त होइनन्?
म कसैले मलाई यस्तो जबरजस्ती चाहिँ मैले गरेन, किनभने म आफ्नो स्वयं इच्छाले चाहिँ म गएको हो। परमेश्वर हुनुहुन्छ भनेर हामीलाई विश्वासले चाहिँ हामी गएको हामी।
त्यसो भए तपाईँ जस्तै रोगी बिरामीहरूलाई अहिले तपाईँ त्यो अनुरोध गर्न चाहनुहुन्छ कि अपिल गर्न चाहनुहुन्छ, येशू ख्रीष्टमा विश्वास गर्नुहोस्, तपाईँ पनि निको हुन चाहनुहुन्छ भनेर?
मैले धेरैलाई भनेँ, तर अहिले हाम्रो बेरसालममा नगएर अर्को मण्डलीमा पनि गइराखेको छ होइन।
ए, तपाईँले प्रचार गरेको भए
हजुर, एक दुईजना मैले प्रचार गर्ने मान्छेहरू पनि अब गइरहेछ। अब जस्तै अब थापथलीमा यो एउटा अफिसमा एकजना तामाङ भाइ हुनुहुन्छ, उहाँ चाहिँ अब आफ्नै यहाँ बानेश्वरमा चाहिँ जानुहुन्छ। उहाँलाई मैले प्रचार गर्दाखेरि कस्तो रहेछ हामी पनि जाऊँ न त भनेर उहाँले जानुभयो। अहिले उहाँ चाहिँ एकदम राम्रो विश्वास हुनुभएको छ, उहाँको परिवार एकदमै विश्वासीमा एकदम बलियो हुनुहुन्छ।
तपाईँले शान्ति, उद्धार, मुक्ति येशू ख्रीष्टमा पाउनुभयो।
हजुर, एकदमै पाएँ।
कति मान्छेहरू शान्ति, उद्धार, मुक्ति कहाँ छ भनेर मानिसहरूले मन्दिरमा खोजिराखेका छन्, होइन, रुपियाँ पैसा दिएर खोजिराखेका छन्, विभिन्न धन सम्पत्ति चढाएर खोजिराखेका छन्।
हजुर।
उनीहरूलाई तपाईँको सन्देश के छ?
उहाँहरूले चाहिँ मेरो सन्देश चाहिँ अब हामी अब परमेश्वरमा विश्वास गरौँ, होइन। परमेश्वरले जस्तै भए पनि उहाँले उद्धार दिनुहुन्छ, उद्धारकर्ता हुनुहुन्छ, उद्धार गर्नुहुन्छ भनेर चाहिँ म उहाँहरूलाई यो सन्देश दिन चाहन्छु।